स्वप्न त अब सबैको फेभरेटै हो। He's the star, एकदमै क्युट हुनुहुन्छ, is very nice, अनि म एकदमै मन पराउँछु स्वप्नलाई। सो I think रमाइलो हुन्छ। तिमीलाई हेरी हेरी हेरिरहने बानी परेछ, तिमीसँग बोली बोली बोलिरहने बानी परेछ। एकदम राम्रो पारिवारिक सम्बन्ध पनि छ मेरो उहाँसँग। पहिल्यैदेखि नै मेरो बुवाहरूसँग चाहिँ दीप बडा एकदमै क्लोज हुनुहुन्छ। त्यो आजै चाहिँ कुरा भएन, त्यही भएर, किनकि हामी धेरै अस्ति नै कुरा गरेको भएर। तर जब मलाई कल आयो, तिमीलाई चाहिँ अब हामीले जज राख्छौँ यो टिभी शोमा सारेगामापमा भनेपछि मैले पहिलो कल मेरो बुवालाई, त्यस पछाडि चाहिँ मेरो आमालाई कल गरेको हुँ। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the number you're dialing is switched off. Please call back later. होइन, सो म सुन्छु होइन, ओप्स, अनि सुन्छु अनि राम्रै बोलेछु भनेर सोध्छु।
तपाईँले कसैले कल गरिरहेको छ होइन, तपाईँले कहिले उठाएर यही भन्नुभएको छ कि छैन?
छ।
कस्तो रियाक्सन आयो त्यस पछाडि?
मैले सुनिरहेको थिएँ, म बोल्दै थिएँ, उहाँले सुबानी सुबानी भनिरहनु भएको थियो कि। सो गरिदिन्छु म, अनि कहिलेकाहीँ शब्दहरू चेन्ज गर्छु, लाइक माफ गर्नु होला, तपाईँले डायल गर्नुभएको व्यक्ति अहिले खेल्दै हुनुहुन्छ अरू जिममा हुनुहुन्छ, यस्तो यस्तो भनिदिन्छु।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
दिजु नमस्ते अनि धेरै धेरै स्वागत छ।
Thank you, thank you so much.
Okay, यो पटक पनि तपाईँ जजको रूपमा उपस्थित हुनुभएको छ होइन, कस्तो फिल भइरहेको छ?
एकदमै एकदमै राम्रो, एकदमै गुड, एकदम ऊर्जा छ, एनर्जी छ। I am ready.
Okay, कस्तो खालको कन्टेस्टेन्टहरू आउनु होला होइन, त्यो खालको कुराको लागि चाहिँ कतिको एक्साइटेड हुँदो रहेछ एउटा जज भइसकेपछि?
यो लिल च्याम्प्स मेरो लागि एकदमै स्पेसल छ, किनकि मलाई बच्चाहरू एकदमै एकदमै मनपर्छ, अनि बच्चाहरूले पनि मलाई एकदम मन पराउनुहुन्छ जस्तो लाग्छ। सो उहाँहरूको गीत सुन्न अनि उहाँहरूसँग इन्टरेक्ट गर्न, अलिअलि भए पनि केही सिकाउन चाहिँ म बडो इन्ट्रेस्टेड छु।
ओके, योभन्दा पहिला पनि तपाईँ जजको रूपमा हामीले पाइसकेका छौँ होइन, एकदमै राम्रो तपाईँको चर्चा एकदमै धेरै पनि भएको थियो। यो पटक चाहिँ कस्तो खालको एक्सपिरियन्स रहला अलिकति कल्पना गरौँ न।
Thank you. त्यति बेला चाहिँ नेपाल आइडल तर अडल्ट्सहरूको ठुलो मान्छेहरू आउनु भएको थियो त्यति बेला गाउनलाई। त्यो पनि एकदमै रमाइलो भएको थियो, तर यो अझै रमाइलो हुन्छ कि जस्तो लागिरहेछ मलाई, किनकि बच्चाहरू भयो अनि बच्चाहरू स्वभाव नै अब एकदम राम्रो हुन्छ, रमाइलो हुन्छ, अनि हँसाइराख्छन्, एकदमै प्यारो हुन्छन्। त्यही भएर म I'm really excited.
Okay, अघि हामीले देखेका थियौँ कि हजुरको बाबा मम्मी यता पछाडि हुनुहुन्थ्यो, हजुर स्टेजमा हुनुहुन्थ्यो, कस्तो फिल हुँदो रहेछ दिजु बुवा मम्मीको अगाडि आज एज अ जजको रूपमा तपाईँलाई हामीले पाइराख्दाखेरि एउटा छोरीले चाहिँ कस्तो महसुस गर्दो रहेछ?
म चाहिँ जहिले पनि जुनियर जज हो, किनकि उहाँहरू सिनियर जज हुनुहुन्छ र मैले जे पनि काम गर्छु उहाँहरूले जज गर्नुहुन्छ। र जब म नेपाल आइडलमा जज थिएँ, उहाँहरूले हरेक एपिसोड हेर्नुभयो, तिमीले यो ठिक गर्यौ, यो ठिक गरेनौ भनेर सिकाउनु भयो। यो पालि पनि सिकाउनुहुन्छ भने I'm pretty sure. So जहिले पनि उहाँहरूको आशीर्वाद मसँग छ, अनि मैले भने नि उहाँहरू झन् कार्यक्रममा आइदिनु भयो, सो म एकदमै लक्की छु।
ओके, तपाईँहरूको फ्यामिली नै सबै साङ्गीतिक माहौलमा छ होइन, त्यो हामी सबैलाई थाहा छ। तपाईँहरू सबैजना सिनियर हुनुहुन्छ, अझ हजुरको ड्याडी मम्मीको त हामी चर्चा गरेरै कहिल्यै थाक्दैनौँ, सदाबहार जीवन्त गीतहरू गाउनुभएको छ उहाँहरूले होइन। घरमा चाहिँ के कुरा भयो आज बिहानै? अब आज त अलि एक्साइटेड हुन्छ होइन, अब एज अ जजको रूपमा आज दर्शकमा जाँदैछु अथवा थाहा पाउँदै हुनुहुन्छ, यो बिचमा चाहिँ आमा बुवाले चाहिँ विशेष गरेर के भन्नुभयो आज बिहान?
सो आजबाट होइन, धेरै अगाडिदेखि नै यो कुरा भइरहेको थियो, आजै चाहिँ कुरा भएन, त्यही भएर, किनकि हामी धेरै अस्ति नै कुरा गरेको भएर। तर जब मलाई कल आयो, तिमीलाई चाहिँ अब हामीले जज राख्छौँ यो टिभी शोमा सारेगामापमा भनेपछि मैले पहिलो कल मेरो बुवालाई, त्यस पछाडि चाहिँ मेरो आमालाई कल गरेको हुँ। सो मेरो हरेक गुड न्युज उहाँहरूले सुन्नुहुन्छ पहिला, अनि मेरो हरेक ब्याड न्युज पनि उहाँहरूले नै सुन्नुहुन्छ। सो एकदमै एकदमै राम्रो रिलेसनसिप छ मेरो उहाँहरूसँग।
यो पटक चाहिँ स्वप्न सुमनजी अनि तपाईँ लगायत दीप सर होइन, सबै धेरैजना हुनुहुन्छ, एकदमै दर्शकहरूले रुचाउनु भएको जजहरू चाहिँ हामीले पाउन सक्छौँ। कतिको एक्साइटेड हुनुहुन्छ उहाँहरूसँग काम गर्नको लागि चाहिँ? हुन त योभन्दा पहिला भइसकेको छ र पनि।
दीप हो होइन, दीप बडा एकदमै लेजेन्ड हुनुहुन्छ।
उहाँको सामु त म त 2-3 हप्तै नर्भसै हुन्छु होला जस्तो पनि लागिरहेछ। तर एकदम राम्रो पारिवारिक सम्बन्ध पनि छ मेरो उहाँसँग। पहिल्यैदेखि नै मेरो बुवाहरूसँग चाहिँ दिप बडा एकदमै क्लोज हुनुहुन्छ। सो एउटा फ्यामिली जस्तो पनि हुन्छ होला सायद, र उहाँबाट मैले धेरै सिक्ने मौका पाउँछु भन्ने मलाई लागेको छ। अब स्वप्न त अब सबैको फेभरेटै हो, हिज the star, एकदमै क्युट हुनुहुन्छ, is very nice, अनि म एकदमै मन पराउँछु स्वप्नलाई। सो I think रमाइलो हुन्छ।
ओके, तपाईँ पनि धेरैको मनमुटुमा बस्न सफल हुनुहुन्छ।
I don't know, I hope so.
होइन, धेरैले रुचाउनुहुन्छ र सधैँ हामी त सधैँ हजुरको भोइस सुन्छौँ, अझ त्यो पनि दर्शकहरूलाई थाहा छ होइन?
ठिक ठिकै।
आफ्नै भोइस सुन्दै गर्दा कतिको इरिटेट लाग्छ कुनै कुनै बेला चाहिँ?
लाग्दैन, यति राम्रो स्वर छ।
लाग्दैन होइन? होइन होइन, म त फोन नलाग्दाखेरि अथवा
नो, होइन होइन, सो म सुन्छु होइन, ओप्स, अनि सुन्छु अनि राम्रै बोलेछु भनेर सोध्छु।
हजुर। ओके, अब हामी एउटा गीत सुन्छौँ होला। दर्शकहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ, एकपटक तपाईँलाई जजको रूपमा पाउनु भएको छ होइन। हामी पनि कति धेरै एक्साइटेड छौँ, निकै लामो समयपछि फेरि पनि यो रियालिटी सो आउँदैछ स्पेस 4K television मार्फत, त्यो भएको भएर चाहिँ हामी एउटा गीत सुन्छौँ।
ओके। तिमीलाई हेरी हेरी हेरिरहने बानी परेछ, तिमीसँग बोली बोली बोलिरहने बानी परेछ।
अन्तिममा जो जो कन्टेस्टेन्टहरू हुनुहुन्छ, अब उहाँ तयारी गर्दै हुनुहुन्छ होइन, जो आउनको लागि एकदमै प्रिपेयर हुँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एज अ जजको रूपमा तपाईँ के भन्नुहुन्छ?
म एकदमै एक्साइटेड छु हजुर सबैजनालाई भेट्नलाई, हजुरहरूको गीतहरू सुन्नलाई अनि हजुरहरूसँग टाइम स्पेन्ड गर्नलाई मोस्टली। र सबैजनाले प्लिज डिजिटल अडिसनमा भाग लिइदिनु होला, आइदिनु होला सारेगमपमा, अनि हामी सबैजना बसौँला, सङ्गीत गरौँला। Let's make music, have fun.
Okay, हस् त, thank you so much.
Thank you, thank you so much. माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the number you're dialing is switched off. Please call back later.
जस्तो यो भनिराख्दाखेरि नि तपाईँले कसैले कल गरिरहेको छ होइन, तपाईँले कहिले उठाएर यही भन्नुभएको छ कि छैन?
छ।
कस्तो रियाक्सन आयो त्यस पछाडि?
मैले सुनिरहेको थिएँ, म बोल्दै थिएँ, उहाँले सुबानी सुबानी भनिरहनु भएको थियो कि। सो गरिदिन्छु म, अनि कहिलेकाहीँ शब्दहरू चेन्ज गर्छु, लाइक माफ गर्नु होला, तपाईँले डायल गर्नुभएको व्यक्ति अहिले खेल्दै हुनुहुन्छ अरू जिममा हुनुहुन्छ, यस्तो यस्तो भनिदिन्छु।
विश्वास गर्नुहुन्छ?
या
हस्।
हस्, thank you, thank you so much.
रोजिएको सो हो हैन। अनि यो पनि 2 वर्षभन्दा बढी लाग्यो क्यारे सायद सिजन 2 आउनको लागि, बिचमा केले बाधा भयो। अनि अहिले रियालिटी सोहरूमा स्पोन्सर पाउन यति गाह्रो छ त मैले केही अन्य रियालिटी सोको विषयमा पनि बुझ्ने मौका पाएको छु। निकै भौतारिनु हुन्छ टाइटल स्पोन्सरदेखि अन्य स्पोन्सरको लागि। यहाँ अहिले कतिको गाह्रो भइरहेछ हजुरहरूको लागि, सायद रियालिटी सो धेरै भएर पनि हुनसक्ला। स्पोन्सरको कुरा सँगसँगै अनि को बन्छ करोडपति पनि चाँडै आउँदैछ कि छैन?
को बन्छ करोडपतिको लाइसेन्स अहिले हामीसँग छैन। सो अनेस्टली हाम्रो साइडबाट अहिले आउँछ भनेर हामीले भन्न सक्ने अवस्था छैन। ग्यालेक्सी 4K announce गर्दै गर्दाखेरि को बन्छ करोडपतिको सिजन 2 को पनि अनाउन्समेन्ट भएको थियो, तर 2 वर्षसम्म पनि टिभीले त्यो प्रोग्रामलाई गर्न सक्ने स्थिति नभएपछि त्यो लाइसेन्स चाहिँ फेरि ब्याक टु प्यारेन्ट कम्पनी नै गयो। सो त्यो कन्टेक्स्टमा अहिले म ठ्याक्कै को बन्छ करोडपति कहिले आउँछ भनेर भन्न सक्ने स्थितिमा छैन, तर आफ्नो यो मिडियाको यात्रा नै को बन्छ करोडपतिबाट गरेको र क्लोज टु हार्ट भएको कारणले चाहिँ ल्याउन पाए हुन्थ्यो भन्ने हुटुटी चाहिँ मनमा छ। Hopefully if things goes right चाँडै नै त्यो सिजन पनि हामी ल्याउँछौँ होला। रह्यो कुरा स्पोन्सरको, मलाई चाहिँ जहिले पनि के लाग्छ भने तपाईँले कन्टेन्ट राम्रो दिनुभयो भने स्पोन्सरहरूको समस्या हुँदैन जस्तो लाग्छ मलाई। चाहे हामीले को बन्छ करोडपति गर्दाखेरि होस् अथवा सिजन 1 अफ सारेगामापा लिटल च्याम्प्स गर्दा होस्, स्पोन्सरको कहिले पनि समस्या भएन। स्पोन्सरहरू हामीलाई जहिले पनि स्पोन्सरले हामीलाई माया नै गर्नुभएको छ। सायद हामीले क्वालिटीमा चाहिँ जहिले पनि एउटा बेन्चमार्क सेट गर्ने भएका कारणले होला हामीलाई समस्या भएको छैन। इभन सिजन 2 को पनि लगभग हामीले स्पोन्सरहरू लक गरिसकेको अवस्था छ। सिजन 2 को पनि आज हामीले यो प्रोग्राममा चाहिँ स्पोन्सरका कुराहरू गरेका छैनौँ, तर सिजन 2 को पनि लगभग लगभग हामी स्पोन्सरहरू लक गरेर छठ पछाडि नै टिभीमा आउने गरी हामीले तयारी सुरु गरिसकेका छौँ। डिजिटल अडिसनमा अघि साथीहरूले भने जस्तै लगभग 12,000 जनाले त भिडियोजहरू नै पठाउनु भएको छ। अब आज हाम्रो यो स्टार जजेसहरू देखेपछि त्यो 12,000 चाहिँ सायद 40,000मा पनि बढ्छ होला। र स्पोन्सरले अहिलेसम्म हामीलाई माया गर्नुभएको छ। मार्केट अप्ठ्यारो छ, पक्कै पनि अप्ठ्यारो छ, तर राम्रो कन्टेन्ट बनाउनेका लागि त्यति धेरै अप्ठ्यारो छ जस्तो पनि मलाई लाग्दैन।